अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्नुभयो, विगत 15 वर्षदेखि मुलुक स्वार्थ समूहको कब्जामा थियो, नेता उनीहरूको गोजीमा। वर्तमान सरकार त्यसलाई तोड्ने अभियानमा रहेको दावी। सरकार मुलुकको अर्थव्यवस्थामा देखिएको बेथिति सफा गर्ने र युवा विदेशिनु पर्ने भाष्य चिर्ने अभियानमा रहेको वाग्लेको भनाई। सामाजिक सञ्जाल फेसबुकमा गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार मन्त्री सुनिल शर्मालाई बीचमा राखेर अंगालो हाल्दै प्रधानमन्त्री बालेन्द्र शाहले लेख्नुभयो, देश बनाउने टोली। दरबार हत्याकाण्डबारे दुर्गा प्रसाईको विवादास्पद अभिव्यक्ति, राजा हटाउन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि सहभागी भएको आरोप। दुर्गा प्रसाईसँग जोडिएका धवल शमशेरले भन्नुभयो, राप्रपाले राष्ट्रवादी शक्तिको आवश्यकता पूरा गर्न सकेन। एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी विभाजन गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। ओलीले भन्नुभयो, लोभी पापीले पार्टी फुटाउन सक्छन्। आफ्नो पार्टी भविष्यमा सरकार सञ्चालन गर्ने जिम्मेवारीमा आउने कंग्रेस सभापति गगन थापाको उद्घोष। थापाले भन्नुभयो, आज प्रतिपक्षमा छौं, भोलि सरकारमा आउँछौं, तर विधिको शासनमा सम्झौता हुँदैन। कंग्रेसको संस्थापन इतर पक्षद्वारा पार्टीको आन्तरिक कलह र नयाँ नेतृत्वको कार्यशैली विरुद्ध मोरङको विराटनगरमा शक्ति प्रदर्शन। विराटनगरबाट देउवा कोइराला पक्षको सन्देश, विवाद टुङ्ग्याउ, कंग्रेस जोगाऊ, पार्टी फुट्न नदिने र निरङ्कुशता स्वीकार्य नहुने कंग्रेस नेता डाक्टर शेखर कोइरालाको उद्घोष। नेपाली कांग्रेस टुक्रियो, अब एक ढिक्का हुनुपर्ने नेता शशाङ्क कोइरालाको भनाई। कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले गुनासो गर्नुभयो, शत्रुलाई पनि यस्तो व्यवहार गरिँदैन। देशको लोकतन्त्र र संवैधानिक व्यवस्था संकटमा परेका बेला कंग्रेस बलियो बन्नुपर्ने सिटौलाको भनाई। कंग्रेस उपसभापति विश्वप्रकाश शर्मालाई नेत्री सरिता प्रसाईको प्रश्न, पार्टी एकजुट बनाउन खोज्दा किन रोक्नुभयो? सरकारले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानको रूपमा अघि बढाएको श्रम तथा रोजगार मन्त्री रामजी यादवको भनाई। बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी राम्रो कानून बनाएर रोजगारीको अवसर सृजना गर्न चाहेको प्रश्नोक्ति। नेपालमा बस्ने विदेशी नागरिकले आफ्नो बसोबासको विवरण अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था सहितको कानून संशोधन। एमाले अघि बढायो संविधान संशोधन प्रक्रिया। कार्यान्वयनमा देखिएका जटिलता अध्ययन गरिँदै सुझाव संकलन गर्न कार्यदलको पहिलो बैठक सम्पन्न। चीनमा परराष्ट्र मन्त्री शिशिर खनालको नेपाली समुदायसँग अन्तर्क्रिया। कर्मचारीलाई कस्तै सरकार, कार्यालय समयमा फेसबुक चलाउन निषेध। सरकारद्वारा गैर आवासीय नेपाली र उनीहरूका परिवारलाई 10 वर्षसम्म निशुल्क भिजा उपलब्ध गराउने तयारी। एमाले नेत्री रामकुमारी झाँक्रीले भन्नुभयो, समय बलवान छ, सूर्य फेरि उदाउँछ। पार्टीभित्र दोषारोपण होइन, सामूहिक सुधार आवश्यक छ। निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धिका कारण काम ठप्प पार्ने निर्माण व्यवसायीहरूलाई पूर्वाधार विकास मन्त्रालयले ठेक्का तोड्न निर्देशन दियो। सरकारले आफूहरूलाई अपराधी सरह व्यवहार गरेको भन्दै सशक्त आन्दोलन गर्ने निर्माण व्यवसायको चेतावनी। अनुमति बिना भारतीय हेलिकप्टर नेपाली आकाशमा। आवासीय चिकित्सकसँगै इन्टर्नको कार्यावधि र भत्ता कार्यान्वयन गर्न मेडिकल काउन्सिलको आग्रह। नियम अनुसार पाउनुपर्ने निर्वाह भत्ता नियमित उपलब्ध गराउन चिकित्सा शिक्षा आयोगलाई अनुरोध। कोलकातामा पोखराको पर्यटन प्रवर्धन, गर्मीमा चलो नेपाल अभियान मार्फत भ्रमणको निम्तो। इलाम सूर्योदयका चिया उद्योगीद्वारा आजदेखि उद्योग बन्दको घोषणा। हरियोपत्ती टिपाईको मुख्य सिजनमै उद्योग बन्द हुने घोषणा गरिएपछि किसान चिन्तित। काठमाडौँ महानगरले 7 क्लस्टरमा विभाजन गरी फोहोर व्यवस्थापन गर्ने। महानगरले अन्तर्राष्ट्रिय स्तरको काठमाडौँ फिल्म फेस्टिभल पनि आयोजना गर्दै। जंगली हात्तीको आक्रमणबाट झापाको मेचीनगर नगरपालिका 4मा 62 वर्षीय पद्मा पौडेलको मृत्यु। महोत्तरी जिल्लाको भङ्गा नगरपालिकामा बाढीबाट प्रभावित भएका 73 परिवारलाई घर हस्तान्तरण। विदेश खबरमा अमेरिका इरानबीच सम्भावित सम्झौताको मस्यौदा सार्वजनिक। हर्मुज खुल्ने र 25 अर्ब डलर सम्पत्ति फुकुवा हुने प्रस्ताव। स्विजरल्यान्डमा जनसंख्या 1 करोडमा सीमित गर्ने योजनामा मतदान। रोमानियाका राष्ट्रपतिद्वारा प्रधानमन्त्रीका लागि नयाँ उम्मेद्वार मनोनित। खेल खबरमा अन्डर 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि मधेस र सुदूरपश्चिम भिड्ने। बंगलादेश विरुद्धको एक दिवसीयमा अस्ट्रेलियाको सान्त्वना जित, क्लिन स्वीप हुनबाट जोगियो। र राष्ट्रिय स्पोर्ट्स क्लाइम्बिङ च्याम्पियनसिपको उपाधि रोनक र स्वस्तिकालाई। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 1 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 15 तारिक 2026। आज अधिक मास समाप्ति, मिथुन संक्रान्ति, सोमबारे औँसी, त्यसैगरी मत्स्यनारायण मेला समाप्ति पनि हुँदैछ। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देश विगत 10-15 वर्षदेखि निहित स्वार्थ समूहहरूको प्रभावमा रहेको दावी गर्दै सरकार त्यसलाई तोड्ने अभियानमा रहेको बताउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विगतमा राजनीतिक नेतृत्वदेखि राज्यका विभिन्न अङ्गहरू समेत स्वार्थ समूहको कब्जामा रहेको तथ्यहरू खुलिरहेको बताउनु भएको छ। उहाँले मुलुकको इतिहासकै सबैभन्दा ठूलो वित्तीय घोटालाको फाइल 1 खर्बभन्दा बढी बिगो मागसहित प्रक्रियामा रहेको जिकिर गर्नुभयो। उहाँले सरकार अहिले मुलुकको अर्थव्यवस्थामा देखिएको बेतिथीलाई सफा गर्ने अभियानमा रहेको बताउनु भएको छ। मुलुक कहिल्यै बन्दैन भनेर युवाहरू विदेशिनुपर्ने भाष्य चिर्ने गरी सरकार अघि बढिरहेको उहाँको दावी छ। उहाँले भन्नुभयो, विगत 10-15 वर्ष यो देश निहित स्वार्थ समूहहरूको कब्जामा थियो। स्वार्थ समूहले देशलाई क्याप्चर गरेका थिए। पोलिटिसियनहरू उनीहरूको गोजीमा थिए। राज्यका अन्य अङ्गहरू समेत उनीहरूको प्रभावमा थिए। यसलाई हामी तोड्दैछौँ। उहाँले अगाडि भन्नुभयो, नेपालको इतिहासमा सबैभन्दा ठूलो फाइनेन्सियल स्क्यान्डल अहिले न्यायिक प्रक्रियामा रहेको छ। 1 खर्बभन्दा बढी बिगो मागेर अहिले मुद्दा चलिरहेको छ। यसको पछाडिको कथा तपाईँले पढ्नुभयो भने देशको राजनीतिक व्यक्ति र निकाय कसरी प्रभावित भएका थिए भन्ने कुराको डर लाग्छ। त्यसकारण अहिले यो सबै गडबडी सफा क्लिन अप the mess सुरु गरेका छौँ, उहाँले भन्नुभएको छ। मुलुकमा सुशासन र आर्थिक समृद्धिको जग बसाउन 5 वर्षको रोडम्याप सहित सरकार अघि बढिरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री बालेन शाहले देश बनाउने टोली भन्दै दुई मन्त्रीसँगको तस्बिर सेयर गर्नुभएको छ। आइतबार साँझ सामाजिक सञ्जाल फेसबुकमा उहाँले गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्साललाई बीचमा बसेर अंगालो हालेको तस्बिर सेयर गर्नुभएको हो, जसमा उहाँले लेख्नु भएको छ, यो देश बनाउने टोली। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजदरबार हत्याकाण्डबारे विवादास्पद अभिव्यक्ति दिनुभएको छ। पत्रकार सम्मेलनमा बोल्दै आईआरआई र एनएबी लागेर राजा महेन्द्र सहित राजा वीरेन्द्रको पनि परिवारको हत्या गरेको बताउनु भएको हो। प्रसाईले राप्रपा नेता राजेन्द्र लिङ्देन पनि आईआरआईका सदस्य रहेको भन्दै राजालाई राजगद्दीबाट हटाउने र देशमा संघीयता भित्र्याउन भूमिका खेलेको बताउनु भएको छ। पत्रकार सम्मेलनमा उहाँले देशका प्रमुख राजनीतिक नेताहरूलाई गद्दार भन्दै राष्ट्रिय हित विपरीत काम गरेको बताउनुभयो। विदेशमा सम्पत्ति राख्ने र देशको हित विपरीत गतिविधिमा संलग्न भएको आरोप उहाँले लगाउनु भएको छ। उहाँले भन्नुभयो, तपाईहरूले कमाएको पैसा काम लाग्दैन, तपाईहरू आमा बेच्ने हो, तपाईहरू छोरी बेच्ने हो, तपाईहरू देश बेच्ने भनेको आमा र छोरी बेच्ने हो, तपाईहरू अपराधी हो। प्रसाईले नेपाल भारत सीमा विवादको विषयमा बोल्दै सरकारले राजदरबार हत्याकाण्डको अनुसन्धानको विषयलाई जनताको ध्यान अन्यत्र मोड्ने माध्यमका रूपमा प्रयोग गरेको बताउनुभयो। उहाँले राज संस्था र हिन्दू राष्ट्रको अन्त्य गराउन भूमिका खेलेको शक्तिहरूमाथि विश्वास गरेर राज संस्था पुनर्स्थापना हुने अपेक्षा जनताले गरेको बताउनुभयो। जुन संस्थाले राज संस्था सक्यो, जुन संस्थाले हिन्दू राज्य सक्यो, जुन संस्थाले सिंहदरबारमा आगो लगायो, टीओबी ग्रुप दललाई लामाको ग्रुप, त्यही संस्थाले राज संस्थाको हत्यारा पत्ता लगाएर राजा ल्याइदिन्छ भन्दा मक्ख परेका छन्, उहाँले भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका धवल शमशेर राणाले मुलुकमा एउटा मजबुत राष्ट्रवादी शक्तिको आवश्यकता महसुस भएकाले नयाँ राजनीतिक शक्ति निर्माणको अभियान अघि बढाइएको बताउनु भएको छ। प्रस्तावित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै राणाले राप्रपाले राष्ट्रवादी शक्तिको आवश्यकता पूरा गर्न नसकेको दावी गर्नुभयो। उहाँले पछिल्ला उपनिर्वाचन तथा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले पनि त्यसलाई स्पष्ट पारेको बताउनुभयो। उहाँले भन्नुभयो, यो मुलुकमा एउटा मजबुत राष्ट्रवादी शक्तिको खाँचो सबैले महसुस गरेका छौं। त्यो खाँचोलाई परिपूर्ति गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले सकेन। त्यसको परिणाम गएका उपनिर्वाचनहरू र अहिले भर्खरै भएको प्रतिनिधि सभाको निर्वाचनले स्पष्ट पारिसकेको छ। उहाँले सनातन धर्म, बौद्ध तथा किराँत धर्मलाई समेट्ने सनातनी हिन्दू अधिराज्यको एजेन्डालाई जनताले अस्वीकार गरेको भन्ने टिप्पणी सत्य नभएको उल्लेख गर्नुभएको छ। राणाले जनताले तिरस्कार गरेको विषय राप्रपाको कार्यशैली भएको जिकिर गर्दै नेपाली जनताले विगत 35 वर्षमा पटक पटक उक्त एजेन्डा स्थापित गर्न राप्रपालाई समर्थन गरेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने विश्लेषण सुनाउनु भएको छ। बागमती प्रदेशका नेताहरूलाई गुन्डु बोलाएर ओलीले विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शंकर पोखरेलले पार्टी फुटाउन सक्ने बताउनु भएको हो। उहाँले बागमती प्रदेशमा पार्टी पुनर्गठन कार्यदलले सुझाव लिने कार्यक्रम रहेको थियो। उक्त भक्तपुरको एक ब्याङ्क्वेटमा सुझाव संकलन कार्य सकिएपछि नेताहरूलाई गुन्डु बोलाइएको थियो। प्रदेश इन्चार्ज महेश बस्नेतले ओलीले भेट्ने चाहेको सूचना सुझाव संकलन कार्यक्रममा दिनुभएको थियो। प्रदेश इन्चार्जले दिएको सूचनाका आधारमा बागमतीका हामी केही नेताहरू गुन्डु पुगेका थियौं। गुन्डु पुगेका एक नेताले भन्नुभयो, त्यहाँ पार्टी अध्यक्षले गम्भीर खुलासा गर्नुभयो। उहाँका अनुसार ओलीले एमाले विभाजन हुन सक्ने विश्लेषण सुनाउनु भएको थियो। विष्णु पौडेल र शंकर पोखरेलले पार्टी विभाजनको नेतृत्व गरिरहनु भएको छ भन्ने उहाँको विश्लेषण थियो। उहाँ भन्नुहुन्छ, शंकरले पनि विष्णुकै कुरा मान्नुभयो भन्ने अध्यक्षको कुरा छ। सुझाव संकलन कार्यक्रममा उपाध्यक्ष पौडेलले पुनर्गठनको अपेक्षा बोल्नु भएको थियो। एमाले जोगाउने हो भने पुनर्गठन जरुरी छ, त्यो हामीले गर्नुपर्छ, पौडेलले भन्नुभएको थियो। उपाध्यक्ष पौडेलको यही कुरा गुन्डु पुगेका नेताहरूले ओलीलाई सुनाएका थिए। काभ्रे एमालेका सचिव राजकुमार सापकोटा र बागमती प्रदेश सचिवालय सदस्य इन्द्र लामाले त ओलीसँग अब के गर्ने भनेर जवाफ पनि मागेका थिए। स्रोतका अनुसार यी दुई नेताको जवाफ दिने क्रममा ओलीले पुनर्गठन भन्नेहरूले चाहिँ एमाले छोडेर जान खोजेको बताउनु भएको थियो। नेपाली कंग्रेसका सभापति गगन थापाले आफ्नो पार्टी भविष्यमा सरकार सञ्चालन गर्ने जिम्मेवारीमा आउने बताउँदै वर्तमान सरकारलाई विधिको शासन नमिच्न चेतावनी दिनुभएको छ। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कांग्रेस जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्दै सत्ता सम्हाल्ने तयारीमा रहेको बताउनु भएको हो। सम्बोधनका क्रममा थापाले सत्ताको अङ्कगणित परिवर्तन भइरहने उल्लेख गर्दै आजको सरकारले चाल्ने गैरकानूनी कदमको जवाफ भोलि दिनुपर्ने स्मरण गराउनुभयो। आज हामी प्रतिपक्षमा छौं, भोलि हामी सरकारमा आउँछौं, उहाँले भन्नुभयो। तर आज गरिएका समझदारी र विधिको शासन विपरीतका कामहरूलाई भोलि कसैले पनि न्यायोचित ठहर्याउन सक्ने छैन। सरकारले कानूनलाई आफ्नो निहित स्वार्थ पूरा गर्ने हतियार रुल बाई ल बनाउनु हुँदैन, उहाँले भन्नुभएको छ। सभापति थापाले लोकतन्त्रमा कानूनको उचित प्रक्रिया ड्यू प्रोसेस अफ लको पालना अनिवार्य हुनुपर्नेमा जोड दिनुभयो। जहाँ विधिको शासनको उल्लङ्घन हुन्छ त्यहाँ नेपाली कांग्रेस एक ढिक्का भएर दृढताका साथ उभिने उहाँको उद्घोष रहेको थियो। उहाँले सरकारले बहुमतको दम्भमा कानूनलाई निजी स्वार्थका लागि प्रयोग गर्न खोजेको आरोप समेत लगाउनुभयो। कांग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउँदै थापाले सरकारलाई अनावश्यक अवरोध नगर्ने तर गलत नीतिमा मौन नबस्ने स्पष्ट पार्नुभयो। विशेष महाधिवेशनबाट चयन भएको नेतृत्वलाई अस्वीकार गर्दै आएको कांग्रेसको देउवा कोइराला समूहले विराटनगरमा शक्ति प्रदर्शन गरेको छ। कांग्रेसभित्रको बढ्दो आन्तरिक कलह, नियमित महाधिवेशनको अन्यलता र नयाँ नेतृत्वको कार्यशैलीको विरोध गर्दै संस्थापन इतर पक्षले विराटनगरमा शक्ति प्रदर्शन गरेको हो। कांग्रेसभित्रको शेरबहादुर देउवा समूह, कृष्णप्रसाद सिटौला समूहले शक्ति प्रदर्शन गर्दा डाक्टर शेखर कोइरालालाई नेताको रूपमा प्रस्तुत गरियो। शक्ति प्रदर्शन गर्दा मुख्य वक्ता कोइराला नै रहनुभएको थियो। पार्टीमा लामो समयसम्म शेरबहादुर देउवा र कृष्णप्रसाद सिटौलाको संयुक्त समूहसँग शेखर कोइरालाको अन्तरसंघर्ष रहेको थियो। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आएपछि शेरबहादुर, कृष्णप्रसाद र शेखर समूह एउटै कितामा उभिएका हुन्। यस क्रममा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसलाई कुनै पनि हालतमा फुट्न नदिने बताउनु भएको छ। विराटनगरमा आयोजित पार्टीको संस्थापन इतर पक्षको भेलालाई सम्बोधन गर्दै उहाँले एक ढिक्का बनाएर अगाडि बढ्ने बताउनु भएको छ। भेलालाई सम्बोधन गर्दै कोइरालाले पछिल्लो समय पार्टीभित्र निरङ्कुशताको संकेत देखिएको बताउनुभयो। नेपाली कांग्रेसको जन्म नै लोकतन्त्रको स्थापना र निरङ्कुशताको अन्त्यका लागि भएको हो, कोइरालाले भन्नुभयो। तर अहिले अद्यावधि गर्न नमानेको बहानामा देशैभरका वडा सभापतिलाई मौखिक रूपमा हटाउने काम भइरहेको छ। यो निरङ्कुशताको सुरुवात हो जुन कांग्रेसको आदर्श विपरीत रहेको छ, उहाँले भन्नुभएको छ। डाक्टर कोइरालाले पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि 5 बुँदे प्रस्ताव पेश गरेको बताउनु भएको छ। सभापति गगन थापासँग छलफल गरी 5 बुँदे प्रस्ताव अघि सारेको बताउनुभयो। उहाँका अनुसार प्रस्तावमा नेतृत्व सकारात्मक देखिए पनि कार्यान्वयनमा ढिलासुस्ती भएको छ। भेलालाई उहाँले प्रस्ताव पढेर सुनाउनु भएको थियो। नेपाली कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेस हाल अत्यन्त कमजोर अवस्थामा पुगेको बताउँदै पार्टी एकता गर्नुपर्ने बताउनु भएको छ। पार्टी दुई टुक्रा भएको भन्दै उहाँले एक मात्र विकल्प एकता रहेको बताउनुभयो। नेपाली कांग्रेस इतर समूहले विराटनगरमा आयोजित गरेको भेलालाई सम्बोधन गर्दै उहाँले एकताका लागि दुवै पक्ष मिल्नुपर्ने बताउनुभयो। लामो समयपछि विराटनगर स्थित कोइराला निवास पुग्नुभएका स्मरण गर्दै डाक्टर कोइरालाले बीपीले जनताका लागि राजनीति गरेको सम्झाउनु भएको थियो। उहाँले 2048 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा मुलुकले विकास र परिवर्तनको ठूलो फड्को मारेको चर्चा गर्दै अहिले नेतृत्वले बाटो बिराएको बताउनु भएको छ। कंग्रेस नेता कृष्णप्रसाद सिटौलाले पार्टीभित्र भइरहेको आन्तरिक कलह, कार्यशैली र महाधिवेशनको अन्यललाई चिर्नुपर्ने बताउनु भएको छ। पार्टीको विवाद समाधान गर्न नेतृत्वले साहस देखाउनु पर्ने भन्दै उहाँले अनावश्यक नाटक बन्द गर्न पनि आग्रह गर्नुभएको छ। विराटनगरमा कांग्रेसको इतर समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिटौलाले पार्टीको विशेष महाधिवेशन वा नियमित प्रक्रियाका नाममा भइरहेको ढिलासुस्तीप्रति असन्तुष्टि जनाउनुभयो। विवाद के होला भनेर नडराउनुहोस्, 10 मिनेटमै कुरा टुङ्गिन्छ, सो साहस तपाईँको हृदयबाट आउनुपर्छ, उहाँले सभापति थापालाई लक्षित गर्दै भन्नुभयो। लेख्ने र मेटाउने शक्ति तपाईँहरूसँगै छ, अब एकमुष्ट निर्णय गरेर अघि बढ्नुहोस्। सिटौलाले विगतका 9औंदेखि 14औं महाधिवेशनसम्मका नजिरहरूलाई सम्झाउँदै सोही अनुसार आगामी महाधिवेशन सम्पन्न गर्न आग्रह गर्नुभयो। पार्टी नेतृत्व र पदाधिकारीहरूलाई प्रश्न गर्दै उहाँले थप्नुभयो, जे निर्णय गर्ने हो समयमै र एकमुष्ट रूपमा गर्नुहोस्। यसैबीच कांग्रेस नेता मीनबहादुर विश्वकर्मा पार्टीभित्रको आन्तरिक कलह र नेतृत्वको कमजोरीका कारण कांग्रेसले आफ्नो साख गुमाउँदै गएको बताउनु भएको छ। विराटनगरमा आयोजित इतर पक्षको भेलालाई सम्बोधन गर्दै उहाँले अब पार्टीलाई बचाउन वृहत एकताको विकल्प नभएको बताउनुभयो। 89 सीट भएको कांग्रेस अहिले यस्तो अवस्थामा पुग्यो कि सर्वदलीय बैठक समेत रासोपाले बोलाउनु पर्ने भयो। यो कांग्रेसका लागि अत्यन्तै शर्मनाक अवस्था हो। कांग्रेस नेतृत्वलाई प्रश्न गर्दै उहाँले भन्नुभयो, अहिले कांग्रेसको अवस्था कफी गफ गर्ने बेला हो कि गम्भीर भएर एकताको संवाद गर्ने बेला हो? टेलिभिजनमा बोल्ने र सार्वजनिक अभिव्यक्ति दिने तर सार्थक छलफल नगर्ने प्रवृत्तिले पार्टी चल्दैन, उहाँले भन्नुभएको छ। यसैबीच कांग्रेस नेता मोहन बहादुर बस्नेतले पनि विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई इतिहासकै कमजोर मोडमा पुर्याएको आरोप लगाउनु भएको छ। विराटनगरमा इतर पक्षको भेलालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, पार्टीभित्रको आन्तरिक विवाद र क्रियाशील सदस्यता नवीकरणको विषयलाई लिएर आक्रोशित बनेका बस्नेतले नेतृत्वले जाना जानी पुराना र स्थापित नेताहरूलाई पाखा लगाउन खोजेको बताउनुभयो। बीपी पुत्रहरू शशाङ्क कोइरालादेखि प्रकाश मान सिंह र विमलेन्द्र निधि जस्ता प्रभावशाली नेताहरूको क्रियाशील सदस्यता नवीकरणमा अवरोध सृजना गरिएको उहाँको भनाइ छ। बीपी पुत्रदेखि 60-65 वर्ष पार्टीमा लगानी गरेका सिनियर नेताहरूको सदस्यता रद्द हुने तर नयाँका नाममा 24 घण्टा बिना कुनै डाटा मान्छे भर्ने काम भइरहेको छ। बस्नेतले भन्नुभयो, यो कांग्रेस सिध्याउने षड्यन्त्र हो। उता कंग्रेसकी नेत्री एवं पूर्व सांसद सरिता प्रसाईले पार्टीलाई एकजुट बनाउने अभियानमा अवरोध नगर्न नेतृत्वलाई चेतावनी दिनुभएको छ। पार्टीको आन्तरिक असन्तुष्टि र भेलाहरूलाई नेतृत्वले सकारात्मक रूपमा लिनुपर्नेमा उल्टै चेतावनी दिने र रोक्न खोज्ने प्रवृत्ति देखिएको उहाँले गुनासो गर्नुभएको छ। विराटनगरमा इतर समूहको कार्यक्रमलाई सम्बोधन गर्दै प्रसाईले उपसभापति विश्वप्रकाश शर्मालाई उल्लेख गर्दै भन्नुभयो, यो सभाले पार्टी फुटाउने होइन, एकजुट बनाउन हो। यस्तो अभियानलाई तपाईँले किन रोक्न खोज्नुभयो, उहाँले प्रतिप्रश्न गर्नुभएको छ। लामो समयदेखि सँगै राजनीति गरेको स्मरण गर्दै उहाँले नेतृत्वले कार्यकर्ताको भावना बुझ्नुपर्ने बताउनु भएको छ। त्यसै कंग्रेसका नेता एवं पूर्व मन्त्री विजय कुमार गच्छदारले कांग्रेसीहरू अहिले कांग्रेससँगै डराइरहेको बताउनु भएको छ। कांग्रेस इतर समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले कसैसँग पनि नडराउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, म छक्क परेको छु, कांग्रेस तर्सिएको र डराएको जस्तो देखिन्छ। हिजो पञ्चायत व्यवस्थामा राजासँग नडराएको कांग्रेस, माओवादी जनयुद्धका बेला 3000 भन्दा बढी साथीहरू गुमाउँदा पनि विचलित नभएको कांग्रेस अहिले कोसँग र किन डराएको? यो भूमि विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला र नोना कोइरालाको कर्मभूमि हो। उहाँले भन्नुभयो, 2007 सालको क्रान्ति, 2006 सालको जनमत संग्रह, 2046 सालको जनआन्दोलन र 2062-63 को ऐतिहासिक आन्दोलनको नेतृत्व यही भूमिले गरेको थियो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानको रूपमा अघि बढाएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083मा बोल्दै मन्त्री यादवले रोजगारीको अवसर सृजना गर्नका लागि सरकारले रोजगारदाता लगायत सम्बन्धित पक्षसँग व्यापक छलफल गरेर अघि बढेको योजना रहेको बताउनुभयो। उहाँले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी राम्रो कानून बनाएर त्यसबाट पनि रोजगारीको अवसर सृजना गर्न चाहेको बताउनुभयो। मन्त्री यादवले कुनै पनि युवालाई रोजगारीको खोजीमा विदेश जान बाध्य हुने विद्यमान अवस्थाको अन्त्य गर्ने सपना आफूले लिएको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानको रूपमा पढाएका छौं। मन्त्री यादवले सरकारले विदेश गएका युवालाई पनि स्वदेशमा नै रोजगारीको अवसर दिने अठोटसहित काम गरिरहेको बताउनु भएको छ। नेपालमा बस्ने विदेशीले बसोबासको विवरण दर्ता गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने भएको छ। यस निम्ति गृह मन्त्रालयले अध्यागमन सम्बन्धी कानूनलाई संशोधन गर्दैछ। गृह मन्त्रालयले तयार पारेको नयाँ विधेयकको दफा 10 मा विदेशीको बसोबासको विवरण दर्ता गर्नुपर्ने प्रावधान छ, जसको उपदफा 1 मा भनिएको छ, नेपालमा प्रवेश गर्ने विदेशीले नेपालमा निजको बसोबास गर्ने स्थान, सम्पर्क नम्बर वा सम्पर्क व्यक्ति सम्बन्धी विवरण अध्यागमन जाँच बिन्दुमा दर्ता गर्नुपर्नेछ। नेपालभित्रको कुनै पनि अवस्थामा आवासमा विदेशी बसोबास गरेमा आवास सञ्चालक वा धनीले विवरण संकलन गरेर अध्यागमन कार्यालय, प्रहरी कार्यालय, मन्त्रालय अन्तर्गतको कुनै पनि कार्यालय वा स्थानीय तहको वडा कार्यालयमा वा विभागले सञ्चालनमा ल्याएको अध्यागमन सम्बन्धी सूचना प्रणालीमा नेपालमा बसोबास गर्ने विदेशीको तोकिएको विवरण उपलब्ध गराउनु पर्ने हुन्छ। नेकपा एमाले संविधान संशोधनका लागि औपचारिक तयारी अघि बढाएको छ। यसका लागि गठन गरिएको संविधान संशोधन सुझाव कार्यदलको पहिलो बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्पन्न भएको छ। एमाले केन्द्रीय सचिवालयको गत जेठ 4, 8, 9 र 10 गते बसेको बैठकले पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलको संयोजकत्वमा संविधान संशोधन सुझाव कार्यदल गठन गरेको थियो। सोही कार्यदलको पहिलो बैठक संयोजक पौडेलको अध्यक्षतामा सम्पन्न भएको सुझाव कार्यदलमा सचिवको जिम्मेवारी पाएका महेश कुमार बर्तौलाले जानकारी दिनुभएको छ। बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र र विद्यमान संविधानले अवलम्बन गरेको शासन प्रणालीलाई थप सुदृढ, प्रभावकारी र समय अनुकूल बनाउन राजनीतिक तथा सामाजिक जीवनका विभिन्न क्षेत्रबाट सुझाव संकलन गरी संविधान संशोधन सम्बन्धी प्रस्ताव तयार गर्ने निर्णय गरेको छ। कार्यदलले संविधान कार्यान्वयनको हालसम्मको अनुभवको समीक्षा गर्दै संविधानका सबल र कमजोर पक्ष, कार्यान्वयनका क्रममा देखिएका जटिलता तथा सुधारका क्षेत्र पहिचान गर्ने तयारी पनि अघि बढाएको बर्तौलाले बताउनुभयो। 4 दिने औपचारिक चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनालले बेइजिङ स्थित नेपाली दूतावासमा आयोजित कार्यक्रममा चीनमा रहेका नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभएको छ। नयाँ सरकारको सन्देश बोकेर आइतबार अपराह्न बेइजिङ पुग्नुभएका मन्त्री खनालले दूतावासमा आयोजित स्वागत कार्यक्रममा सहभागी हुँदै नेपाली समुदायका प्रतिनिधिहरूसँग भेटघाट तथा छलफल गर्नुभएको हो। भ्रमणका क्रममा मन्त्री खनालले आफ्ना चिनिया समकक्षी सहित चीनका उच्च सरकारी अधिकारीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको पनि जनाइएको छ। सरकारले स्थानीय तहमा खटाइएका प्रमुख प्रशासकीय अधिकृत वा प्रमुख प्रशासकीय अधिकृतको कार्य गर्न तोकिएका कर्मचारीको व्यवहारलाई अनुशासित र सदाचारयुक्त बनाउने भन्दै गत जेठ 27 गतेदेखि लागू हुने गरी आचार संहिता लागू गरेको छ। उक्त आचार संहितामा कार्यालय समय अवधिमा मोबाइल वा कम्प्युटर मार्फत व्यक्तिगत प्रयोजनका लागि सामाजिक सञ्जालको प्रयोग गर्न हुँदैन भनी प्रशासकीय अधिकृतलाई सामाजिक सञ्जालको प्रयोगमा कडाई गरिएको छ। उक्त आचार संहिता मन्त्रालयले आफ्नो वेबसाइटमा समेत राखेको छ। आचार संहितामा विभिन्न 8वटा बुँदाको व्याख्या गरिएको छ। कार्यालय समय बाहिर सामाजिक सञ्जाल प्रयोग गर्नु परेमा पनि मर्यादाले अस्वीकार गर्ने किसिमका श्रव्य दृश्य सामग्री राख्न तथा सेयर गर्न निषेध गरिएको छ। आचार संहितामा सेवाग्राहीसँग खाजा खान नपाइने नियम बनाइएको छ। आचार संहितामा भनिएको छ, जुनसुकै कामको सिलसिलामा स्थलगत भ्रमणमा जाँदा सम्बन्धित सेवाग्राही, निर्माण व्यवसायी वा स्थानीय तहमा सेवा प्रदायकको सौजन्यमा होटलवास, खाजा खाना, सवारी साधन वा अन्य कुनै पनि किसिमको सुविधा प्रयोग वा उपयोग गर्न हुँदैन। कार्यालय समय बाहेक अन्य समयमा फेसबुक, ट्विटर, वाट्सएप, टिकटक जस्ता सामाजिक सञ्जाल प्रयोग गर्दा सेवाको मर्यादा र आस्थामा आँच नआउने गरी व्यावसायिक आचार संहिताको अधीनमा रही उच्चतम सतर्कता अपनाउनु पर्नेछ, आचार संहितामा भनिएको छ। सरकारले गैर आवासीय नेपालीलाई 10 वर्षसम्म निशुल्क भिजा दिने तयारी गरेको छ। यसका निम्ति अध्यागमन सम्बन्धी कानूनलाई संशोधन गरिँदैछ। गृह मन्त्रालयले तयार पारेको अध्यागमन सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको दफा 4 मा अध्यागमन अधिकृतले भिजा जारी गर्न सक्ने प्रावधान छ, जसअन्तर्गत गैर आवासीय नेपाली भिजा जारी गर्ने विषय समावेश छ। प्रस्तावित विधेयक अनुसार सरकारले 17 प्रकारका भिजा जारी गर्ने भएको छ, जसमा कूटनीतिक भिजा, औपचारिक अफिसियल भिजा, पर्यटक भिजा, अन्तरिम ट्रान्जिट भिजा, अध्ययन, अध्यापन, अनुसन्धान तथा वैज्ञानिक भिजा, कार्य भिजा, व्यावसायिक भिजा, पारिवारिक भिजा, प्रेस भिजा, अस्थायी भिजा, त्यसैगरी आवासीय भिजा र गैर आवासीय नेपाली भिजा, पर्वतारोहण भिजा, चलचित्र भिजा, खेलकुद भिजा, मेडिकल भिजा, तोकिएको बमोजिमका अन्य भिजा, यसैगरी गैर आवासीय नेपाली भिजाबारे थप प्रावधान राखिएको छ। विधेयकको दफा 4 को उपदफा 2 मा भनिएको छ, नेपालमा बसोबास गर्न आउने देहायका व्यक्ति र निजको परिवारलाई 10 वर्षसम्मको निशुल्क गैर आवासीय नेपाली भिजा उपलब्ध हुनेछ। प्रस्तावित प्रावधान अनुसार गैर आवासीय नेपाली नागरिकता प्राप्त वा गैर आवासीय परिचय पत्र प्राप्त नेपाली मुलुकको विदेशी नागरिकले गैर आवासीय नेपाली भिजा प्राप्त गर्न सक्नेछन्। यहाँनिर स्पष्टीकरण छ। गैर आवासीय नेपाली नागरिकको सन्दर्भमा स्पष्टीकरण खण्डमा भनिएको छ, यस उपदफाको प्रयोजनका लागि परिवार भन्नाले पनि पति, पत्नी, बुबा, आमा, छोराछोरी, बाजे बजै र सासू वा ससुरा सम्झनुपर्छ। यी लगायतका प्रावधान सहितको विधेयक गृह मन्त्रालयले तयार पारेको हो।
नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र देखिएको मतभिन्नता अन्त्य गर्दै नेतृत्व तहलाई एकताबद्ध भएर अघि बढ्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा महासचिव शंकर पोखरेल र नेता योगेश भट्टराईको तस्बिरसहित लामो स्ट्याटस लेख्दै राष्ट्रिय सभा सदस्य समेत रहनुभएकी झाँक्रीले पार्टी, समाज र मुलुकले उनीहरूबाट सकारात्मक पहलको अपेक्षा गरेको उल्लेख गर्नुभएको छ। उहाँले एमालेका दुई पूर्व अनेरासब्यु अध्यक्ष समेत रहेका पोखरेल र भट्टराईलाई सम्बोधन गर्दै देश जटिल चुनौतीहरूको सामना गरिरहेको र त्यसको समाधानका लागि पार्टीभित्र साझा दृष्टिकोण निर्माण आवश्यक रहेको बताउनुभयो। आजको नेपाली समाजका चुनौती के हुन् र तिनको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईहरूलाई थाहा छ, झाँक्रीले लेख्नु भएको छ। सबैभन्दा पहिले समाज, त्यसका जटिलता र घटनाक्रमबारे पार्टीको दृष्टिकोण एउटै बनाउनुहोस्। त्यसपछि जनता माझ पुगेर पार्टीलाई अद्यावधि गरौं, सुझाव दियौं, उहाँले भन्नुभएको छ। उहाँले पार्टी नेतृत्व र नेताहरूबीच संवाद तथा सहकार्य आवश्यक रहेको उल्लेख गर्दै मतभेदभन्दा साझा उद्देश्यलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। लामो समयदेखि अलपत्र अवस्थामा रहेका निर्माण आयोजनाहरूको ठेक्का तत्काल तोड्न पूर्वाधार विकास मन्त्रालयले निर्देशन दिएपछि सरकार र निर्माण व्यवसायबीच तीव्र टकराव उत्पन्न भएको छ। निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धिका कारण काम ठप्प पारेका व्यवसायीहरूले मन्त्रालयको एकदमको कदमको कडा प्रतिवाद गर्दै राज्यले आफूहरूलाई अपराधी सरह व्यवहार गरेको आरोप लगाएका छन्। मूल्य समायोजनको सट्टा सरकारले उल्टै कारवाहीका एजेन्डा डण्डा चलाउन खोजेको भन्दै व्यवसायीले सशक्त आन्दोलनको चेतावनी दिएपछि देशभरका पूर्वाधार आयोजनाहरू थप अनिश्चित बन्ने देखिएको छ। निर्माण सामग्रीको मूल्य वृद्धि भएकाले आयोजनामा मूल्य समायोजन र म्याद थपको माग गर्दै व्यवसायी लामो समयदेखि काम ठप्प पारिरहेका छन्। सोही क्रममा मन्त्रालयले काम नगर्ने ठेक्कादारमाथि कठोर बन्ने नीति अख्तियार गर्दा नेपाल निर्माण व्यवसायी महासंघले भने राज्यले आफूहरूलाई अपराधीको रूपमा चित्रण गरेको भन्दै सशक्त आन्दोलनको चेतावनी दिएको छ। सरकारले बजेट मार्फत निर्माण व्यवसायको मूल्य समायोजनको माग सम्बोधन गर्ने घोषणा गरेको छ। बजेटमाथि संसदमा छलफल जारी छ। निर्माण व्यवसायी भने सरकारले मूल्य समायोजनमा ढिलाइ गरेको भन्दै निर्माण कार्य अघि बढाएको छैन। पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले निर्माण कार्यमा ढिलासुस्ती गर्ने र कार्यस्थलमा अनुपस्थित हुने निर्माण व्यवसायीमाथि तत्काल कारवाही अघि बढाउन सड़क विभागलाई निर्देशन दिनुभएको छ। Indo Tibetan border police ITBP का महानिर्देशक सवार हेलिकप्टर नेपाली अनुमति बिना नेपालको आकाशमा प्रवेश गरेको पाइएको छ। ITBP का महानिर्देशक शत्रुजित कपूर कालापानी क्षेत्रको गुन्जी स्थित युनिट निरीक्षणमा जाने क्रममा भारतीय हेलिकप्टर नेपाली आकाश प्रयोग गर्दै उडेको पाइएको हो। कुनै पनि देशको अनुमति बिना अर्को देशको विमान वा हेलिकप्टर प्रवेश गर्नुलाई अन्तर्राष्ट्रिय कानून अनुसार एयर स्पेस भायोलेन्स, हवाई क्षेत्र उल्लङ्घन मानिन्छ। गत मंगलबार दार्चुलाको आकाशमा उक्त हेलिकप्टर उडेको थियो। यस विषयमा दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले भारतीय प्रशासनसँग मौखिक रूपमा कुरा भइसकेको र आवश्यक परे पत्राचार गरिने जानकारी दिनुभयो। हेलिकप्टर नेपाली भूमिमा बसेको त होइन, नेपाली आकाश प्रयोग गरेको देखिन्छ। कहिलेकाहीँ प्राविधिक समस्याका कारण यस्तो हुन सक्ने भए पनि प्रशासनिक रूपमा अर्को देशको आकाश बिना अनुमति प्रयोग गर्न पाइँदैन। यसबारे हामीले भारतीय प्रशासनलाई यस्तो गर्न पाइँदैन भनेर मौखिक रूपमा ध्यानाकर्षण गराएका छौँ, उहाँले भन्नुभएको छ। आवश्यकता हेरेरै थप औपचारिक पत्राचारको प्रक्रिया अगाडि बढाइने उहाँले बताउनुभयो। भौगोलिक विकटता वा प्रतिकूल मौसमका कारण कहिलेकाहीँ उडान मार्ग परिवर्तन हुन सक्ने भए पनि सो दिन मौसम सामान्य रहन्थ्यो। नेपाल मेडिकल काउन्सिलले आवासीय चिकित्सक, रेसिडेन्ट र इन्टर्नहरूको कार्यअवधि सीमा तोक्न तथा नियमअनुसार पाउनुपर्ने निर्वाह भत्ता नियमित उपलब्ध गराउन चिकित्सा शिक्षा आयोगलाई अनुरोध गरेको छ। काउन्सिलले आयोगका उपाध्यक्षलाई आइतबार पत्र लेख्दै Regulations for Post Graduate Medical Education 2017 बमोजिमका कानूनी सीमा मापदण्डहरू पूर्ण रूपमा कार्यान्वयन गराउन ध्यानाकर्षण गराइएको हो। चिकित्सा शिक्षाको नियमन र मापदण्ड कार्यान्वयन गर्ने सर्वोच्च निकाय आयोग नै भएकाले यस विषयमा आवश्यक परिपत्र जारी गर्न काउन्सिलले जोड दिएको छ। काउन्सिलका नियमित निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेका अनुसार हाल कतिपय शिक्षण अस्पतालहरूमा विद्यमान कानूनी व्यवस्था र सीमा विपरीत आवश्यक चिकित्सक तथा इन्टर्नहरूलाई अत्याधिक कार्यबोझ ड्युटी आवर्समा खटाउने गरिएको पाइएको छ। यसका साथै उनीहरूले पाउनुपर्ने मासिक निर्वाह भत्ता समेत नियमित रूपमा भुक्तानी नभएको गुनासो बढेको पत्रमा उल्लेख छ। अत्याधिक कार्य बोझ र समयमा भत्ता नपाउँदा चिकित्सकहरूको आफ्नै स्वास्थ्य स्थिति, शिक्षण संस्थाहरूको प्राविधिक वातावरण र अन्तत बिरामीको सुरक्षामा समेत गम्भीर असर परिरहेको भन्दै काउन्सिलले चिन्ता व्यक्त गरेको छ। पोखराका पर्यटन व्यवसायीहरूले भारतको कोलकातामा पुगेर त्यहाँका नागरिकलाई पोखरा भ्रमणको औपचारिक निम्तो दिएका छन्। Nepal Association of Tour and Travel Agents NATA Gandaki प्रदेशको नेतृत्वमा आयोजित पोखरा नेपाल प्रवर्धन अभियान 2026 अन्तर्गत व्यवसायीहरूले B2B business to business networking कार्यक्रम गर्दै पोखरालाई भारतीय पर्यटकका लागि आकर्षक गन्तव्यका रूपमा प्रस्तुत गरेका हुन्। कार्यक्रममा गर्मी मे चलो नेपाल नामसहित पोखरा, मुस्ताङको मुक्तिनाथ, अन्नपूर्ण क्षेत्र लगायत गण्डकी प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यबारे विस्तृत जानकारी दिएको थियो। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठका अनुसार भारतका विभिन्न शहरमा बढ्दो अत्याधिक गर्मीबाट राहत खोजिरहेका पर्यटकलाई लक्षित गर्दै पोखरा भ्रमणको आग्रह गरिएको हो। नाटा गण्डकीका अध्यक्ष किशोर दाहालले पोखरा सुरक्षित, सुन्दर र सहज पहुँचयोग्य गन्तव्य भएको उल्लेख गर्दै सडक कनेक्टिभिटी सुधारका कारण भारतीय पर्यटकका लागि यात्रा झनै सहज बनेको बताउनुभयो। उहाँले भन्नुभयो, यात्रा अवधि छोटिएको छ र भविष्यमा हवाई कनेक्टिभिटी विस्तारका लागि पनि पहल भइरहेको छ। उहाँका अनुसार कोलकाताका टुर अपरेटरहरूले पोखरा भ्रमणको प्रस्तावलाई सकारात्मक रूपमा स्वीकार गरेका छन्। इलाम सूर्योदयका चिया उद्योगीले आजदेखि उद्योग बन्द गर्ने घोषणा गरेपछि हरियो पत्ती उत्पादक किसान त्रसित बनेका छन्। चियामा वर्षभरको मेहनतपछि हरियो पत्ती टिपाईको मुख्य सिजनमै उद्योग बन्द हुने घोषणा गरिएपछि किसान चिन्तित भएका हुन्। उद्योग बन्द भए हरियो चिया प्रशोधन हुन पाउँदैन। 7-7 दिनमा हरियो मुना टिप्ने गरिएको छ भने एक दिन ढिलो हुँदा समेत चियाको गुणस्तरमा असर पुग्ने चिया प्राविधिक बताउँछन्। तर 53 उद्योग आबद्ध रहेको Suryoday Orthodox Tea Producers Association नेपालले असार 1 देखि अनिश्चितकालका लागि उद्योग बन्दको घोषणा गरेपछि सोझो असर किसानलाई नै पुग्ने देखिएको छ। एसोसिएसन अन्तर्गतका उद्योगमा 2995 किसानले दिनहुँ हरियो चियापत्ती किनमेल गर्ने तथ्याङ्क रहेको छ। उद्योग बन्द भए चिया कहाँ लगेर बेच्ने अन्यल भएको उनीहरूले बताएका छन्। हरियो चियापत्ती बेचेर गुजारा गर्ने किसानलाई उद्योग बन्द घोषणाले झनै ठूलो त्रास सृजना भएको छ। सूर्योदय नगरपालिका 14 लक्ष्मीपुरका किसान मुकुन्द आचार्यले कुनै पनि सरकारले किसानको गुनासो नसुनिदिएका कारण अहिलेको अवस्था सृजना भएको बताउनुभयो। किसान आचार्यले गाउँका करिब 200 किसानले सहकारी मार्फत महिनामा 50,000 किलोभन्दा धेरै हरियो पत्ती सूर्योदय 13 स्थित लक्ष्मी टी स्टेटमा बेच्ने गरेको बताउनुभयो। असार 1 गतेदेखि हुने उद्योग बन्दले किसानको मुटु चिरिएको छ। हरियो पत्ती बेचेर गुजारा गर्ने अधिक किसान रहेका छन्। उनीहरूले अब के खाएर पेट पाल्ने भन्ने समस्या आउने देखिएको छ। कैलालीको गोदावरी नगरपालिका 4 गाई बाँधमा वन अतिक्रमण हटाउने क्रममा सडक छेउबाट टेम्पो भीरबाट खसालिएको घटनापछि प्रहरीले 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले 6 जना, इलाका प्रहरी कार्यालय मालाखेतीले 4 जना गरी 10 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार घटनामा संलग्न वन कर्मचारी र वन रक्षकको भूमिकाबारे अनुसन्धान भइरहेको छ। गाई बाँधे क्षेत्रमा महिलाले खुद्रा व्यापारका लागि प्रयोग गर्दै आएको टेम्पो भीरबाट खसाल्ने घटनामा प्रत्यक्ष संलग्न व्यक्तिको पहिचान गर्ने काम जारी रहेको उहाँले बताउनु भएको छ। भीमदत्त राजमार्ग क्षेत्रमा वन अतिक्रमण हटाउने अभियानका क्रममा शुक्रबार उक्त घटना भएको थियो। स्थानीय धनादेवी धामीले खुद्रा पसल सञ्चालनका लागि प्रयोग गर्दै आएको टेम्पोलाई वन कर्मचारीले भीरबाट धकेलेको देखिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि घटनाले व्यापक चासो तानेको थियो। घटनापछि डिभिजन वन कार्यालय धनगढीले पत्राचार सम्मेलन गर्दै आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। कार्यपालिकाले टेम्पो सञ्चालन योग्य अवस्थामा नरहेको, कवाड भइसकेको र छाप्रोका रूपमा सडक किनारका प्रयोग गरिरहेको दावी गर्नुभएको छ। फोहोर निशुल्क, सशुल्क न्यूनीकरण, सृजनात्मक पुनःचक्रिय प्रयोग आधारित सर्कुलर इकोनोमीलाई प्रवर्धन हुने गरी महानगर क्षेत्रलाई 7 क्लस्टरमा विभाजन गरी प्रविधि प्रयोग मार्फत फोहोर मैलाको उचित व्यवस्थापन गर्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा यो उल्लेख गरेको हो। स्थानान्तरण केन्द्रबाट निष्कासित न्यून फोहोरलाई बञ्चरे डाँडा ल्यान्डफिल साइटमा मेकानाइज्ड मेटेरियल रिकभरी फ्यासिलिटी सञ्चालन गरी फोहोरको वैज्ञानिक व्यवस्थापन गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक तथा खाली स्थानलाई बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री पार्कका रूपमा विकास तथा विस्तार गर्दै लगिनेछ, नीति तथा कार्यक्रममा उल्लेख छ। फोहोर मैला व्यवस्थापन सेवा शुल्कलाई प्रदूषकले तिर्ने सिद्धान्त अनुरूप एकद्वार प्रणाली मार्फत शुल्क संकलन गर्ने व्यवस्था मिलाइने घोषणा गरिएको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर मैला विसर्जन गर्ने प्रत्येक स्थानीय तहबाट फोहोर परिमाण र प्रकृतिका आधारमा वित्तीय साझेदारी गर्न पहल गर्न समेत घोषणा गरिएको छ। फोहोर मैला व्यवस्थापनलाई अनलाइन एपका माध्यमबाट सूचना तथा विवरण महानगरपालिकाका सम्बद्ध कार्यालय, सेवा प्रदायक र सेवाग्राहीको पहुँचमा हुने विशेष प्रबन्ध मिलाउने, उचित प्रविधि प्रयोग गरी वायु, जल, जमिन, ध्वनि, दृश्य आदि प्रदूषण नियन्त्रण गर्ने, संघ, प्रदेश तथा अन्य स्थानीय सरकारहरूसँगको समन्वय, सहकार्य र साझेदारीमा वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रण तथा न्यूनीकरणका कार्यक्रम सञ्चालन पनि नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले सांस्कृतिक सहर सम्बद्ध महानगरको परिकल्पना मूर्त रूप दिन काठमाडौँ महानगर क्षेत्रभित्रको मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक सम्पदा संरक्षण, प्रवर्धन तथा विकास गर्ने बताएको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा यो उल्लेख गरेको हो। काठमाडौँलाई खुल्ला तथा जीवन्त संग्रहालय र रचनात्मक सहरका रूपमा विकास गरिनेछ। यहाँको ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्वका मठ, मन्दिर, चैत्य, घोत्से, वहा, वही, हिती, पोखरी, गुम्बा, स्तूपा, चोक अनि डबली, फल्चा लगायतका संरचना तथा सम्पदा स्थल अध्ययन, डिजिटल अभिलेखीकरण, मौलिक नामाकरण, नामाङ्कन, मर्मत, जीर्णोद्धार, पुनर्निर्माण गरी संरक्षण सम्वर्धन गरिनेछ, नीति तथा कार्यक्रममा उल्लेख छ। महानगरले विदेशी पाहुना समेत आमन्त्रण गरी अन्तर्राष्ट्रिय स्तरको काठमाडौँ फिल्म फेस्टिभल आयोजना कार्यक्रम समेत नीति तथा कार्यक्रममा समेटिएको छ। मौलिक तथा परम्परागत सिप, कला र ज्ञानको जगेर्ना, पुस्तान्तरण एवं पुनरुत्थानका लागि ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा वस्तुकलात्मक महत्वका साथ निजी तथा संस्थागत भवन पुनर्निर्माण गर्न र सम्पदा बस्ती संरक्षण गर्न प्रोत्साहित गरिनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। झापामा जंगली हात्तीको आक्रमणबाट एकजना वृद्धाको ज्यान गएको छ। मृत्यु हुनेमा मेचीनगर नगरपालिका 4 स्थित वडा कार्यालय अगाडि बस्ने 62 वर्षीय पद्मा पौडेल रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। स्थानीयका अनुसार वृद्धा पौडेल बिहानै उठेर पूजाका लागि फूल टिप्न आँगनमा पुगेकी थिइन्। गाउँमा हात्ती आएको भन्दै स्थानीयले कराउँदै आएका थिए। गाउँमा हात्तीको आएको थाहा पाएर घरभित्र पस्न खोज्दा हात्तीले कुल्चिँदा उनको घटनास्थलमै मृत्यु भएको हो। पद्मासँगै रहेका अन्य दुईजनाले भने लुकेर ज्यान जोगाएका स्थानीयले बताउँछन्। घटना पश्चात प्रहरी चौकी बाहुनडागी र इलाका प्रहरी कार्यालय काँकरभिट्टाको टोली घटनास्थल पुगेको थियो। प्रहरी टोलीले आवश्यक कानूनी प्रक्रिया पश्चात पोस्टमार्टमका लागि शव प्रादेशिक अस्पताल भद्रपुरमा पठाएको प्रहरीले जानकारी दिएको छ। झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित पुरातत्व महत्व बोकेको किच्चकबदमा पुरातत्व विभागको टोलीले नवौं चरणको उत्खनन सम्पन्न गरेको छ। पुरातत्व विभागको आर्थिक सहयोगमा जेठ 8 गतेदेखि सुरु भएको नवौं चरणको उत्खनन जेठ 29 गते सम्पन्न भएको हो। पुरातत्व विभागका वरिष्ठ पुरातत्वविद उद्धव आचार्यको नेतृत्वमा यही जेठ 6 गते आइपुगेको टोलीमा प्रमुख पुरातत्व अधिकृत नवराज अधिकारी र फोटोग्राफर रामचन्द्र श्रेष्ठ सहितको 3 सदस्यीय टोलीले स्थानीयको कामदारको सहयोगमा किच्चकबदमा गत वर्षको बाँकी उत्खनन सुरु गरेका थिए। उत्खनन स्थलमा भद्रपुर नगरपालिकाले पत्रकार सम्मेलन गर्दै दिएको जानकारी अनुसार संघीय सरकारबाट प्राप्त 10 लाख रुपैयाँले गत वर्ष बाँकी रहेको लक्ष्मी नारायण मन्दिर परिसरको क्षेत्रमा यस वर्ष उत्खनन गर्ने काम सम्पन्न गरिएको हो। भद्रपुर 2 का वडाध्यक्ष रामबहादुर कणेलले उत्खननको बारेमा जानकारी दिँदै किच्चकबद भद्रपुर नगरपालिकाको सम्पत्ति मात्र नभएर समग्र देशको मानव सभ्यताको उद्गम स्थल तथा सभ्यताको पहिचान भएकाले यसको परिचय देश विदेश फैलन सके पर्यटन व्यवसायले देशकै अर्थतन्त्रमा योगदान पुग्ने विश्वास राख्नु भएको छ। अपराधको स्वरूप बदलिँदै जाँदा कोशी प्रदेशको अनुसन्धान प्रणालीमाथि नयाँ नयाँ चुनौती थपिएको निष्कर्ष प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी 2083ले निकालेको छ। सूचना प्रविधिको विस्तारसँगै साइबर अपराध, डिजिटल ठगी, वित्तीय अपराध, मानव बेचबिखन, लागौषध कारोबार तथा संगठित अपराधका घटनाहरू बढ्दै जाँदा परम्परागत अनुसन्धान पद्धति प्रभावहीन बन्दै गएको भन्दै अनुसन्धानलाई वैज्ञानिक प्रविधि मैत्री र व्यावसायिक बनाउनु पर्नेमा अधिकारीहरूले जोड दिएका छन्। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको संयुक्त आयोजनामा आइतबार सम्पन्न गोष्ठीमा सार्वजनिक गरिएको तथ्याङ्कले प्रदेशको अनुसन्धान प्रणालीमाथि ठूलो चाप रहेको देखाउँछ। चालु आर्थिक वर्षको हालसम्म कोशी प्रदेशमा 9599वटा मुद्दा दर्ता भएका छन्। तीमध्ये 4107वटा मात्रै फर्सेट भएका छन्। पुराना पेन्डिङ मुद्दा 6515वटा छन्। यद्यपि पुराना मुद्दामध्ये 2088वटा फर्सेट गरिएको जानकारी पनि कार्यक्रममा दिइएको छ। अपराध अनुसन्धान विभागका एसएसपी मुकुन्द मरासिनीले प्रदेशको अपराध अनुसन्धान अवस्थाका बारेमा जानकारी दिँदै चालु आर्थिक वर्षमा 2188 जना फरार प्रतिवादी पक्राउ गरिएको बताउनुभयो। तर विभिन्न अपराधमा संलग्न 9268 जना प्रतिवादी अझै पनि फरार रहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले कानून कार्यान्वयनका क्षेत्रमा चुनौती गम्भीर रहेको बताउनु भएको छ। मरासिनीका अनुसार अहिलेको प्रमुख चुनौती अपराधको बदलिदो स्वरूप हो। सूचना प्रविधिको प्रयोगसँगै अपराधीले नयाँ माध्यम अपनाउन थालेका छन्। विशेष गरी साइबर अपराध र डिजिटल ठगीका घटनामा उल्लेखनीय वृद्धि भएको उहाँले बताउनुभयो। नेपालबाट डिजिटल अपराध मार्फत प्रत्येक वर्ष 2 अर्ब रुपैयाँमाथि रकम बाहिरिने गरेको उहाँले उल्लेख गर्नुभएको छ। यस अवस्थालाई नियन्त्रण गर्न प्रदेश स्तरमै अत्याधुनिक डिजिटल फरेन्सिक प्रयोगशाला स्थापना गर्न पर्ने आवश्यकता औल्याउनुभयो। वर्षा सुरु भएसँगै इलाममा सड़क सम्पर्क विच्छेद हुने जोखिम बढेको छ। गएको वर्षको अत्याधिक वर्षाका कारण क्षति पुगेका राजमार्गका पुल र पहिरो गएका ठाउँको पुनर्निर्माण हुन सकेको छैन। भत्किएका सड़क र पुलहरू बेलैमा मर्मत हुन नसक्दा यस वर्ष इलामको उत्पादन बाहिर पठाउन नसकिने र जिल्लाकै सम्पर्क विच्छेद हुन सक्ने खतरा रहेको इलाम नगरपालिकाका मेयर केदार थापाले बताउनुभयो। मेची राजमार्ग अन्तर्गत राजदुवाली क्षेत्रमा ठूलो पहिरोका कारण सड़क पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। गएको वर्ष विपद प्राधिकरणबाट जम्मा 60 लाख रुपैयाँ मात्रै प्राप्त भएको र त्यसले कुल क्षतिको 0.5% काम पनि नधान्ने मेयर थापाले बताउनुभयो। केन्द्रबाट पर्याप्त सहयोग नआएपछि नगरपालिकाले आन्तरिक रूपमा 2 करोड रुपैयाँको आकस्मिक कोष व्यवस्थापन गरी अवरुद्ध बाटो खोल्ने र पीड़ितहरूलाई राहत वितरण गरेको थियो। इलामको भौतिक पूर्वाधार निर्माणका लागि संघीय सरकारले चालु आर्थिक बजेटमा रकम विनियोजन नगरेपछि स्थानीय जनप्रतिनिधिहरूले गम्भीर गुनासो व्यक्त गरेका छन्। चिया, अलैँची र डेरी उत्पादन मार्फत देशको कुल गृहस्थ उत्पादनमा ठूलो योगदान दिने इलामका सड़कहरूको पुनर्निर्माणका लागि बजेट नपरेको भन्दै मेयर शाहले थप आक्रोश व्यक्त गर्नुभएको थियो। असार महिनाका लागि अधिकांश ब्याङ्कहरूले ब्याजदर स्थिर राखेका छन्। सञ्चालनमा रहेका 20 मध्ये 17 वाणिज्य ब्याङ्कले सार्वजनिक गरेको ब्याजदर अनुसार 11वटाले व्यक्तिगत निक्षेपमा दिने अधिकतम ब्याजदरलाई स्थिर राखेका छन्। त्यस्तै 6वटा ब्याङ्कले ब्याजदर घटाएका छन्। ब्याजदर घटाउनेमा Laxmi Sunrise, NIC Asia, Standard Chartered, Prime, Himalayan र एनएमबी ब्याङ्क रहेका छन्। असारमा वाणिज्य ब्याङ्कहरूबाट व्यक्तिगत मुद्दतीमा अधिकतम 4.75% ब्याज पाइने भएको छ। एनएमबी र राष्ट्रिय वाणिज्य ब्याङ्कले सबैभन्दा धेरै ब्याजदर दिने भएका छन्। जेठमा औसत ब्याजदर 4.34% रहेकामा असारमा यसको औसत ब्याजदर 4.27% छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट सबैभन्दा कम 3.95% मात्रै ब्याजदर पाइने भएको छ। नोबेल कुमारी र नेपाल एसबीआई ब्याङ्कको विवरण भने प्राप्त भएको छैन। पर्यटकीय याम सुरु भएसँगै हिमाली जिल्ला हुम्लाको सिमकोट विमानस्थल भएर हिल्सा हुँदै मानसरोवर कैलाशको दर्शनका लागि यात्रा गर्ने पर्यटकको संख्या 3700 भन्दा बढी पुगेको छ। यस वर्षको मानसरोवर कैलाशको दर्शन गर्ने याम सुरु भएपछि भारतीय धार्मिक पर्यटक हवाई मार्गबाट आउन थालेपछि संख्या बढेको हो। हालसम्म 3780 जना भारतीय पर्यटक नेपालगञ्जबाट सिमकोट हुँदै हिल्सा भएर चीनको ताक्लाकोटतर्फ मानसरोवर कैलाशको दर्शन गर्न जाने गरेका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विष्णु श्रेष्ठले जानकारी दिनुभयो। यस वर्ष गत वैशाख 30 गतेदेखि भारतीय पर्यटक जिल्लामा प्रवेश सुरु गरेका उहाँले जानकारी दिनुभयो। देशको औद्योगिक क्षेत्रका लागि दक्ष जनशक्तिको अभाव, कच्चा पदार्थ र उत्पादित वस्तुका लागि उपयुक्त बजार नहुनुलाई प्रमुख समस्याका रूपमा चित्रण गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको अध्ययन अनुसार पर्याप्त पुँजीको अभाव, उच्च उत्पादन लागत, प्रविधिगत पछौटेपन, पूर्ण क्षमताको अभाव, जनशक्ति पलायन, पर्यावरणीय मैत्री उद्योगको व्यवस्थापन र सञ्चालनलाई पनि चुनौतीको रूपमा हेरिएको छ। औद्योगिक पूर्वाधार निर्माणलाई तीव्रता दिनु, औद्योगिक उत्पादन एवं उत्पादन उत्पादकत्व वृद्धि गर्नु, कच्चा पदार्थको उचित प्रबन्ध गर्नु, स्वदेशी उत्पादनको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नु, निर्यातजन्य वस्तुको विविधीकरण गर्नु लगायत चुनौती औद्योगिक क्षेत्रका रूपमा रहेका नेपाल राष्ट्र ब्याङ्कको अध्ययनले देखाएको छ। केन्द्रीय ब्याङ्कले भर्खरै सार्वजनिक गरेको चालु आर्थिक वर्षको अर्धवार्षिक प्रतिवेदन अनुसार कर्णाली प्रदेशमा स्थापना भएका उद्योगमा पुँजी अभाव तथा बजारीकरणको समस्या रहेको छ। त स्थापित उद्योग एवं कल कारखानालाई पलायन हुनबाट रोक्नु, ठूलो संख्यामा युवा वैदेशिक रोजगारीमा जाने गरेकाले उद्योगमा आवश्यक प्रविधि सिपयुक्त जनशक्तिको व्यवस्थापन गर्न चुनौती देखिएको छ। महोत्तरी जिल्लाको भंगाहा नगरपालिकामा बाढीबाट प्रभावित भएका 73 परिवारलाई आइतबार घर हस्तान्तरण गरिएको छ। गत असोज 19 र 20 गते जिल्लाको रातो खोलामा आएको बाढीका कारण घरबारविहीन भएका भंगाहा नगरपालिकाका दलित, गरिब र अति विपन्न 73 परिवारलाई नयाँ घर निर्माण गरी हस्तान्तरण गरिएको हो। गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा साझेदार संस्था दलित समाज उत्थान समितिले नेपालले नगरभित्र सञ्चालन गरेको एकीकृत सामुदायिक विकास परियोजना अन्तर्गत त्यहाँका बाढी पीडित परिवारलाई निर्माण सामग्री सहयोग गरी घर बनाएर सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरेको हो। भंगाहा 4 स्थित थारू टोलमा आयोजित एक कार्यक्रममा नगर प्रमुख सञ्जीव कुमार शाहलाई गुड नेबर्स इन्टरनेसनलका प्रतिनिधि टुपेन्द्र खुलाल र दलित समाज उत्थान समितिका प्रतिनिधि रामभजन महतोले संयुक्त रूपमा घरको प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। सहयोगी संस्थाले भंगाहा 1मा 1, वडा नम्बर 2मा 3, वडा नम्बर 3मा 8, वडा नम्बर 4मा 12, वडा नम्बर 5मा 8, वडा नम्बर 6मा 12, वडा नम्बर 7मा 8, वडा नम्बर 8मा 5, वडा नम्बर 9मा 16 वटा घर निर्माण गरेका छन्। बैंक तथा वित्तीय संस्थाबाट औद्योगिक क्षेत्रमा प्रवाह भएको कर्जामध्ये 72% भन्दा धेरै हिस्सा बागमती प्रदेशमा केन्द्रित रहेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 2082 साल पुष मसान्तसम्म औद्योगिक क्षेत्रमा प्रवाहित कुल कर्जा 17 खर्ब 78 अर्ब 30 करोड रुपियाँ पुगेको छ। कुल ब्याङ्क कर्जामध्ये औद्योगिक क्षेत्रको हिस्सा 30.82% रहेको छ। बागमतीमा 72% भन्दा धेरै हिस्सा रहँदा कर्णाली प्रदेशमा जम्मा 0.25%मा औद्योगिक कर्जा पुगेको छ। प्रदेशगत रूपमा हेर्दा कोशीमा 9.22, लुम्बिनीमा 7.91, मधेसमा 7.22, गण्डकीमा 1.62 र सुदूरपश्चिममा 1.55% कर्जा प्रवाह भएको छ। औद्योगिक कर्जामध्ये गैर खाद्य वस्तु उत्पादन सम्बन्धी उद्योगले सबैभन्दा धेरै 35.67% हिस्सा ओगटेको छ। विद्युत, ग्यास तथा पानी सम्बन्धी उद्योगमा 26.62 र कृषि तथा पेय पदार्थ उद्योगमा 20.64% कर्जा गएको छ। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त अस्थायी सुरक्षा बेस क्याम्प स्थापना भएको छ। बाजुरा र हुम्ला बीच उत्पन्न विवादले अशान्त बनेको बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा संयुक्त अस्थायी सुरक्षा बेस स्थापना गरिएको हो। लामपाटा क्षेत्र बाजुरा सदरमुकाम मार्तडीबाट कम्तीमा पनि 3 दिनको दूरीमा रहेको छ। यसअघि जेठ 27 गते सदरमुकाम मार्तडीबाट हिँडेको सुरक्षाकर्मीहरूको टोली 3 दिन लगाएर शनिबार त्यहाँ पुगिसकेको छ। लामपाटामा सुदूरपश्चिम प्रदेश सरकारले अस्थायी प्रहरी चौकी स्थापना गर्न सुरु गरेपछि विवाद सुरु भएको थियो। पछिल्लो समय विपद झनै सतहमा आएपछि सरकारले सुरक्षाका लागि संयुक्त अस्थायी सुरक्षा बेस क्याम्प नै स्थापना गरेको हो। अब विदेशको खबर। अमेरिका र इरानबीच सम्भावित नयाँ समझदारीको मस्यौदामा तेहरानको परमाणु कार्यक्रम, तेल प्रतिबन्धमा आंशिक राहत, स्ट्रेट अफ हर्मुज पुनः सञ्चालन तथा इरानको रोक्का सम्पत्ति फुकुवा गर्ने प्रस्ताव समेटिएको दावी गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार इरानका एक वरिष्ठ अधिकारीले दुई देशबीच तयार भएको भनिएको समझदारी पत्र MOU को अन्तिम मस्यौदामा आर्थिक सुरक्षा र आणविक कार्यक्रमसँग सम्बन्धित प्रमुख विषय समावेश गरिएको बताएका छन्। यद्यपि सम्झौता अझै पनि अन्तिम रूपमा स्वीकृत भइसकेको छैन र थप वार्तापछि मात्रै अन्तिम सहमति हुने जनाइएको छ। प्रस्तावित समझदारी पत्र अनुसार इरानले स्ट्रेट अफ हर्मुजलाई तत्काल सबै व्यापारिक जहाजका लागि खुल्ला गर्नेछ। त्यसको बदलामा अमेरिकाले इरानी बन्दरगाहमाथि लगाएको नौसैनिक नाकाबन्दी चरणबद्ध रूपमा हटाउने प्रस्ताव गरिएको छ। हस्ताक्षरपछि 30 दिनभित्र प्रक्रिया पूरा गर्ने प्रारम्भिक समझदारी रहेको बताइएको छ।
स्विजरल्यान्डमा जनसंख्या 1 करोडमा सीमित गर्ने कि नगर्ने भन्ने विषयमा मतदान चलिरहेको छ। देशको सबैभन्दा ठूलो राजनीतिक दल स्विस पिपुल्स पार्टी एसपीपीले जनसंख्या 1 करोडमा सीमित गर्ने प्रस्ताव अघि सारेपछि मतदाताहरूले त्यसको पक्ष वा विपक्षमा मतदान गरिरहेका समाचार संस्था एपीले जनाएको छ। दक्षिणपन्थी एसपीपीले दिगो पहल नाम दिएको यो प्रस्ताव मार्फत तीव्र जनसंख्या वृद्धिले आवास, पूर्वाधार, सामाजिक सेवा, प्राकृतिक स्रोत र जीवनशैलीमा दबाव बढाएको तर्क गरेको छ। विशेष गरी युरोपेली संघ ईयूका देशहरूबाट आउने आप्रवासी कामदारहरूको बढ्दो संख्याप्रति दलले लामो समयदेखि चिन्ता व्यक्त गर्दै आएको छ। रोमानियामा जारी राजनीतिक अनिश्चितता अन्त्य गर्ने प्रयासस्वरूप राष्ट्रपति निकोसुर डानले एड्रियन भेस्टियालाई प्रधानमन्त्रीका लागि मनोनित गरेका छन्। अघिल्लो उम्मेद्वारले संसदमा पर्याप्त समर्थन जुटाउन नसकेपछि राष्ट्रपतिले नयाँ नेतृत्व मार्फत स्थिर सरकार गठनको प्रयास अघि बढाउनु भएको हो। 53 वर्षीय भेस्टिया मध्य रोमानियाको ब्रासोभ काउन्टीका अनुभवी राजनीतिज्ञ तथा नेसनल लिबरल पार्टीका वरिष्ठ सदस्य रहेका छन्। उनी यसै महिनामा राष्ट्रपति डानले प्रधानमन्त्री पदका लागि मनोनयन गरेको दोस्रो व्यक्ति हुन्। यसअघि प्रधानमन्त्रीका लागि प्रस्तावित युजेन टोम्याकले आवश्यक राजनीतिक समर्थन जुटाउन नसकेपछि आफ्नो जनादेश फिर्ता लिएका थिए। अब केही खेल समाचार। वीरेन्द्रनगरमा जारी 19 वर्ष मुनिको महिला राष्ट्रिय क्रिकेटको उपाधि भिडन्त मधेस र सुदूरपश्चिम प्रदेशबीच पक्का भएको छ। समूह चरणको अन्तिम खेलमा मधेसलाई 7 विकेटले पराजित गर्दै सुदूरपश्चिमले पुनः फाइनलमा मधेसलाई नै प्रतिस्पर्धीका रूपमा पाएको हो। आइतबार नै भएको समूह चरणको आफ्नो अन्तिम खेलमा कर्णालीलाई हराउँदै फाइनल पुग्ने झिनो सम्भावना कायमै राखेको गण्डकी भने मधेसमाथि सुदूरपश्चिमले जित निकालेसँगै निराश हुन पुगेको छ। अघिल्ला 6 खेलमा अपराजित रहँदै आएको मधेस प्रतियोगिताकै पहिलो हार बेहोर्ने क्रममा सुदूरपश्चिम विरुद्धको खेलमा स्तब्ध भए पनि उपाधि दावेदारका रूपमा भने फाइनलमा पुगेको हो। कालुङ चोक मैदानमा 118 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमका ओपनर सावित्री धामी र करुणा विष्टले 8 ओभरसम्म टिकेर 68 रनको उत्कृष्ट साझेदारी गर्दै जितका लागि बलियो जग बसालेका थिए। 24 रनको व्यक्तिगत स्कोरमा सावित्री धामी सुस्मिता कुमारी यादवबाट बोल्ड भएको केही बेरपछि नै करुणा रन आउट हुँदा मधेसतर्फ ढल्किएको खेललाई रश्मि सुनारले 15 र रविना धामीले 18 रन बटुल्दै आफ्नो पोल्टामा पारेका हुन्। बांगलादेश विरुद्धको एक दिवसीय श्रृङ्खलामा अस्ट्रेलिया क्लिन स्वीप हुनबाट जोगिएको छ। तेस्रो तथा अन्तिम खेलमा एक दिवसीय क्रिकेटको संघर्षपूर्ण जित निकाल्दै अस्ट्रेलियाले श्रृङ्खला क्लिन स्वीप हुनबाट जोगाएको हो। पहिलो खेलमा 86 रनको जित निकालेको घरेलु टोली बांगलादेश दोस्रो खेलमा 5 विकेटले विजय भएको थियो। दुवै खेलको निर्णय डकवर्थ लुइसका आधारमा भएका थिए। मीरपुरमा आइतबार भएको तेस्रो तथा अन्तिम खेलमा बांगलादेशले दिएको 275 रनको लक्ष्य कंगारू टोलीले 3 बल बाँकी हुँदा 9 विकेट गुमाएर भेट्टाएको थियो। राष्ट्रिय स्पोर्ट्स क्लाइम्बिङ च्याम्पियनसिपको उपाधि रोनक उप्रेती र स्वस्तिका चौधरीले जितेका छन्। नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसन NCSA को आयोजनामा सम्पन्न भएको प्रतियोगितामा रोनक पुरुषतर्फ र स्वस्तिकाले महिलातर्फ उपाधि जितेका हुन्। च्याम्पियन दुवैले नगद 30,000 रुपियाँसहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यसैगरी पुरुषतर्फ पेम्बा छेवाङ तामाङ दोस्रो र सुलभ राई तेस्रो भएका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।